मेरो धन्न अहिलेसम्म कपाल खसेको छैन, तर कपाल खस्ने समस्याबाट ग्रसित भएका कैयौँ मान्छेहरू छन्। कतिपय वंशाणुगत गुणले हुनसक्छ, केमिकलले हुनसक्छ, धेरै औषधि सेवन गरेर हुनसक्छ, क्यान्सरले हुनसक्छ, रक्सी धेरै खाएर हुनसक्छ, धुम्रपान धेरै गरेर हुनसक्छ, स्ट्रेस तनावहरूले हुनसक्छ, अनेक कारणले हुनसक्छ। कारणहरू थुप्रो हुन्छ। मूल कुरा त्यही भएर कारण के हो पत्ता लगायो भने उपचार गर्न सजिलो हुन्छ। त्यसैले पहिलो कुरा मानसिक रूपमा स्वस्थ, स्ट्रेस फ्री हुने, पर्याप्त पोसिलो भोजनहरू खाने, जथाभावी साबुन स्याम्पूहरू प्रयोग नगर्ने गरौँ। त्यसैले नियमित सरसफाइ गरौँ। सकिन्छ भने हप्ताको 2 दिन मात्र स्याम्पू साबुनहरू प्रयोग गर्ने, बाँकी दिन रेगुलर स्नान गर्नुहुन्छ भने सादा पानीले स्नान गर्ने गरौँ। सकेसम्म केमिकलको एक्सपोजर कम गरौँ। वंशानुगत गुण छ भने त्यही अनुसार गरौँ। हर्मोनको बदलावले गर्दा भएको हुनसक्छ। यी सबै कुराहरू बुझेर उपयुक्त ट्रिटमेन्ट लगाउँ। तर बजारमा भ्रमका पछाडि लागेर जथाभावी रूपमा कपाल उमार्ने हर्मोनल भन्दा यस्ता भ्रम पछाडि नलागौँ। यसको दीर्घकालीन रूपमा भएका कपाल पनि झन् उडेर टक्लो बन्न सक्नुहुन्छ। त्यसैले यस्ता कुरामा ध्यान दिउँ।